आज यो स्वास्थ्य सम्बन्धीको प्रोग्रामहरू भइरहेको छ, म देखाउन कोसिस गर्छु गाइजहरू। धन्यवाद सर, स्वागत छ हजुरलाई। यो आज खास के को कार्यक्रम हो?
धन्यवाद। म आनन्द मोहन झा, बागमती नगरपालिका स्वास्थ्य शाखामा कार्यरत छु।
हजुर। हजुर।
आज हाम्रो यो सुनौलो हजार दिनका आमाहरूलाई पोषण सम्बन्धी अभिमुखीकरण कार्यक्रम हो।
हजुर। हजुर।
यस अभिमुखीकरण कार्यक्रममा आमाहरूलाई चाहिँ गर्भवतीदेखि लिएर बच्चा जन्मेको 2 वर्षको अवधि, जसलाई चाहिँ सुनौलो हजार दिनको अवधि भन्छ, यो अवधिमा चाहिँ आमा र बच्चाको स्वास्थ्यको हेरचाह कसरी गर्ने, बच्चाको पोषण अवस्था कसरी सुधार ल्याउने भन्ने कुराहरू सम्बन्धी आमाहरूलाई चाहिँ यो जनचेतनामूलक अभिमुखीकरण कार्यक्रमको रूपमा चाहिँ आज हामी यहाँ उपस्थित भएका थियौँ।
हजुर। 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 हजुर।
र आजको यस कार्यक्रममा चाहिँ 30 जना आमाहरूलाई चाहिँ यहाँ सहभागी गराएर, जुन गर्भवती आमा, सुत्केरी आमाहरूलाई चाहिँ यहाँ उपस्थित गराएर उहाँहरूलाई चाहिँ यो बच्चा र आमाको स्याहार सम्बन्धी चाहिँ हामीले चाहिँ अभिमुखीकरण चाहिँ गरेका छौँ।
कार्यक्रम कस्तो रह्यो? उपस्थिति आमाहरूको, जुन बच्चा आमाहरूको उपस्थिति कस्तो थियो?
बच्चा गर्भवती आमा र सुत्केरी आमाहरूको उपस्थिति चाहिँ एकदम उल्लासपूर्ण चाहिँ उपस्थिति रह्यो।
हजुर।
आमाहरू चाहिँ आएर हामीले भनेका चाहिँ यो जनचेतनामूलक स्वास्थ्य सम्बन्धी कुराहरू, बच्चाको पोषण अवस्थाको कुराहरू, गर्भवती आमा गर्भमा बच्चा रहेदेखि बच्चाको चाहिँ आमाको चाहिँ कसरी हामीले चाहिँ ख्याल राख्ने, आमाको चाहिँ कसरी स्वास्थ्य संस्थामा गएर गर्भवती चेक जाँच गराउने भन्ने कुराहरू चाहिँ का बारेमा आमालाई हामीले चाहिँ भनेका कुराहरू उहाँहरूले चाहिँ एकदम धैर्यतापूर्वक चाहिँ सुनिदिनु भयो र आफूले सुनेका जानेका यस कार्यक्रममा सिकेका कुराहरू चाहिँ आफ्नो व्यवहारमा लागू गर्छु भनेर प्रतिबद्धता साथ चाहिँ उहाँहरू चाहिँ बिदा हुनुभयो।
हजुर। सर, छोटकरीमा मानौँ अब यो कार्यक्रम त भइ नै हाल्यो, जसले यस्तो कार्यक्रमबाट लाभ लिन सक्नु भएन, घरमै बस्नु भएन, छोटकरीमा चाहिँ हजुरको यो बच्चाहरूको र गर्भवती महिलाहरूको यो चिसोमा होइन उहाँहरूले आफ्नो स्वास्थ्यमा कसरी ध्यान दिन सकिन्छ छोटकरीमा सर?
अब जो आमाहरू चाहिँ यहाँ उपस्थित हुन सक्नु भएन उहाँको लागि चाहिँ म एउटा स्वास्थ्यकर्मीको नाताले चाहिँ के सल्लाह दिन सक्छु भने चाहिँ यो अहिलेको जाडो मौसममा चाहिँ आमा र बच्चा दुइटैको स्वास्थ्य चाहिँ एकदम के अरे स्वास्थ्य अवस्था चाहिँ राम्रो पार्नको लागि बच्चाहरूलाई चाहिँ जाडो मौसममा जाडोबाट बच्नको लागि चाहिँ बच्चालाई एकदम ध्यान दिनुपर्ने हुन्छ, बच्चाको खानपिनमा ध्यान दिनुपर्ने हुन्छ, बच्चाको स्याहार सुसारमा पनि ध्यान दिनुपर्ने हुन्छ।
हजुर। हजुर।
किनभने चिसोको कारणले गर्दा धेरै बच्चाहरूमा रुगाखोकी लाग्ने, यो निमोनिया हुने जस्ता चाहिँ सङ्क्रामक रोगहरूको खतरा बढेको हुनाले चाहिँ बच्चाहरूलाई चाहिँ विशेष किसिमले ख्याल गर्नुपर्ने हुन्छ।
हजुर।
चिसोबाट चाहिँ बच्चा र गर्भवती आमालाई पनि त्यत्तिकै जोगिन जरुरी हुन्छ।
हुन्छ सर, हजुरको यो सल्लाह सुझावको लागि र हजुरको समयको लागि धेरै धन्यवाद सर। Thank you sir.
धन्यवाद।
तपाईँहरू आज कस्तो भयो आज तपाईँहरूको कार्यक्रम?
एकदम राम्रो भयो।
हो, अनि यो प्रोग्राममा हजुरहरूलाई दिएको सरहरूले त्यो स्वास्थ्य सम्बन्धी ज्ञान कस्तो लाग्यो होला?
राम्रो लाग्यो, राम्रो हो।
हस् हस्, धन्यवाद धन्यवाद। हो काकी, कार्यक्रम कस्तो भयो?